कतिको चेक लिएको छ त्यहाँबाट हिसाब हेर्नु पर्यो नि त। बुझ्नुभयो नि तपाईँ व्यापार, तपाईँलाई न्यु खोज्ने काम, न्यु खोज्नलाई यो ठिक हो, तलबी गाली गर्नेहरूलाई तलब आउँछ भने गर्नु ठिक हो, होइन?
होइन, न्यु खोजे, मैले न्यु खोजे होइन, मैले न्यु खोजे होइन, दर्शक श्रोताहरूले जनताहरूले प्रश्न उठाएको।
त्यही त, त्यही जसले भन्थ्यो त्यो तलबी गाली गर्नेहरूले त भनेको, किनभने मालपोतमा जति पैसा अहिले तपाईँले नेपालभरिको मालपोतमा त्यही मान्छेलाई सोधिदिनुहोस्, तपाईँको घर परिवारले काहीँ घडेरी किन्यो भने ब्याङ्कमा राखेर नकिन्यो भने क्यास दिएर किन्नुपर्ने भयो भने उसले कम्तीमा पनि सरकारी रेटमै किन्न पायो हुन्थ्यो भन्छ। किन ट्याक्स बचाउनु खोज्छ नि त, किन नेपाल सरकारले सबैलाई कडाइ गर्नु पर्यो। अनि अब उसले त झन् त सामाजिक कामको लागि किनेकोलाई किन बढी खर्च गर्ने भनेर उनीहरूले गरिदिएको होला। अब त्यसलाई तपाईँले के गर्नुहुन्छ भने फेरि
भनेपछि त्यहाँ एक रुपियाँ अपचलन छैन केही?
अपचलन गर्ने त उसको सिद्धान्तै छैन। हेर्नुहोस्, हर्क साम्पाङलाई अपचलन गर्यो भन्ने कसैले आरोप लगाउँछ भनेदेखि त्यो चाहिँ महापापीहरू मात्रै हो तिनीहरू चाहिँ पापी हो क्या, तिनीहरू पाप होइन, महापापी हुन् तिनीहरू त।
पाप हो। यहाँ बौद्धिक वर्गहरूले लगाइरहेछन्, उपसचिवहरूले सचिवहरूले लगाइरहेछन्, यहाँ देख्नुभयो नि क्युआर पार्टी भनेर आरोप।
त्यो बौद्धिको एउटा सुन्न, त्यो सचिव त अनि त्यो सचिवले त मैले के मेन्टल कविता लेखिरहेको छु उसले त। तपाईँले मैले भन्नु न, मलाई नै एउटा मान्छेले लेखेँ, म दार्चुला पुगेर आएँ होइन, दुम्लिङ पुगेर आएँ, के भने 3 दिनमा आयो अनि यो सर्वसंस्कृत पार्टीले होइन भन्छ भनेर भने। 3 दिनमा कोही पुगेर आउँछ? हर्क साम्पाङले कम्तीमा 6 दिन लाग्छ भने होइन, मलाई जम्मा 6 दिन लाग्यो मलाई गएर आउनलाई। उसले एकैचोटि 3 दिन लेख्ने त ऊ मिस्टेक रहेछ भने बुझिहाल्यो नि। उसले त भौगोलिक ज्ञानै रहन्छ उसलाई त, उसलाई त कविताको शैलीमा लेख्नु पर्यो। ठ्याक्कै त्यही कविताको शैलीमा कविता लेख्दा के हुन्छ, हिउँभन्दा चिसो पनि लेख्न पाइयो, आगोभन्दा तातो पनि लेख्न पाइयो होइन। कवितामा त्यही हो, जे पनि लेख्न पाइयो नि कवितामा त। अब कवितामा तपाईँले 2मा 2 जोडेर 5 पनि लेख्न पाइन्छ कवितामा है, फ्याक्टमा त लेख्न पाइँदैन नि त। त्यसले उसले कविताको शैलीमा त्यो उपाध्यायजीले लेख्नु भएको छ भने ऊ त मेन्टल पोएम लेखिरहनु भएको छ।
उहाँले
हो, उहाँको पोएम नै मेन्टल पोएम, मैले हेरेँ दुई तिनवटा हेरेपछि मेन्टल पोएम लेख्ने।
होइन, उहाँले भन्नुभएको छ जबसम्म क्युआरको पैसा सार्वजनिक हुँदैन तबसम्म कोरा लाखको लाखै गर्ने हो भन्नुभएको छ। हेर्नुहोस्।
त्यही त, त्यसो उहाँलाई भनिदिनुहोस् न त, तपाईँले 5000 पुल मैले झोलुङ्गे पुल बनाएँ भन्नुभएको छ, बनाइसकेको छैन उहाँले भन्नु त। 5000 पुल बनाउँदाखेरि उहाँ इन्जिनियर हो भने 5000 पुल बनाउँदा 10% पिसी पाउँछ नि त्यहाँ त। 10% पिसी एउटा इन्जिनियरले 2%, 10%बाट 2% पाउँछ। मैले सोधेँ इन्जिनियरहरूलाई, त्यो 2%ले 5000को एउटा पुलको हर्क साम्पाङलाई पो 1 करोड 22 लाख लाग्यो, उनलाई 50 लाखमै बनायो होला ल भनेर मैले 50 लाखको दरले जोडेको कति खरब भयो, अनि 10%मा 2% जोडेको 50 करोड ट्याक्क भयो। मेरो हिसाबले उनले 50 करोड 5000 बनाएको भए 50 करोड पिसी चाहिँ सिग्नेचर गरेर लिएको हो कि खुसुक्क खाममा गोजीमा हालेको, एकपल्ट सोधिदिनुहोस् न उहाँलाई।
होइन, यो तपाईँको के आरोप हो यो?
आरोप होइन नि, नेपालको सिस्टमै त्यसो छ। मैले सोधेँ यो पिसी दिने चलन कहिलेदेखि भयो भन्दाखेरि टीकाराम यात्रीले त्यो उसमा एउटा टिभीमा भनेका रहेछन् के पिसी पैसा नलिए उनले भन्नु पऱ्यो मैले लिन भनेर।
होइन, उनले ले भन्ने के प्रमाण छ त त्यसो भने? पिसी
अनि म त्यो इन्जिनियरलाई सोध्छु नि,
होइन, उनले त भनेको छैन एक रुपियाँ मैले खाएको छैन, एक रुपियाँ।
होइन त्यो सुन्नु न, उसले गफ दिए, सुन्नु न, उसले गफ दिए भनेदेखि मलाई उनले बनाएको 5000 पुलको नाउँ दिउन्, म त्यो बनाउने ठेकेदारहरूसँग गएर उनको प्रमाणित गरेर तपाईँलाई ल्याइदिन्छु।
हर्क साम्पाङले जसरी सालपासीले चुङ भागेका छन्, पाथीद्वारा पशुपति भएछन्, उनले त्यसरी भएछन्।
पहिले नाउँ दिनु पऱ्यो कुन कुन पुल बनाएको भनेर। कुनै पुल त कागज मात्रै बनाएको पनि हुनसक्छ, फेरि कुनै कुनै पुल त कागज मात्रै बनाएको पनि हुनसक्छ है। फेरि त्यो सबै 5000 पुलको नाउँ माग्नुहोस् उहाँसँग, मैले 5000 पुल बनाउने 5000 पुलको नाउँ माग्नु पऱ्यो। त्यसो गर्दा हो उहाँले पनि के भन्छ कहिले काहीँ गफ दिनुहुन्छ भन्नेको लाग्यो क्या मलाई।
हजुर,
अनि त्यही भएर मैले मेन्टल पोएम भनेको, गफ दिएर कहीँ हुन्छ धरातलमा? तपाईँ आफै भन्नुहोस् त, पिसी 10% दिन्छ नि ठेकेदारले,
अनि गफ त अध्यक्षले हर्क साम्पाङले दिएका छन् भन्छन् यहाँ धेरैले, गफै मात्र काम छैन, गफै मात्र दोस्रो ओली भइसक्यो भन्ने कुरा छ।
के को? अब तपाईँले आज संसदमा बोलेको गफ दिएको थिएँ, सुन्नु त आज भर्खर रिसेन्ट उनले दिएको कुन चाहिँ गफ हो भन्नु त?
होइन, अब त्यसो भने लाइनमा आएको हो नि हर्क साम्पाङ संसदमा आज।
कसरी लाइन होइन उनले सुन एउटा कुरा के छ,
होइन, उनले भन्नुभयो हेर्नु सरकारले 100 दिनमा केही गर्न सक्दैन, सरकारमा जति गर्नुपर्ने गरेको छ भनेर सरकारको उनले उहाँले समर्थन गरे।
त्यही त प्रशंसा गरे कति राम्रो भन्नु त। त्यही त सरकारले 100 दिनमा गर्ने काममा उहाँले छोटो समय भएकोले त्यहाँनिर छोटो रूपमा अरूले भन्दा राम्रो काम गरेको भने त आशय दिइसक्नुभयो। अब 100 वर्षमा बिगारेको काम 100 दिनमा कसरी हुन्छ भन्नुभयो, आशय भनेको यो पोजिटिभ छ, हुने बिरुवाको चिल्लो पात जस्तो छ, यिनीहरूले गर्छन्। डाटाहरू बरु हामी पनि थपिदिन्छ चाहियो भने, तपाईँलाई अलिक काम किन डाटाबेसमा आधारित काम गऱ्यो भने वैज्ञानिक काम हुन्छ होइन। त्यो भने नि त कविताको शैलीमा नगर्नुहोस् त्यो उपाध्याय जस्तो होइन, डाटाबेसमा कुरा गर्नुपर्छ भन्ने कुरा आयो। त्यसैले यहाँ
भनेपछि तपाईँको मेन्टरसिपमा उहाँ अब लाइनमा आउनुभयो, ल्याउनु भयो तपाईँले।
होइन, मेरो मेन्टरसिप होइन, उहाँ आफै सक्षम हुनुहुन्छ। किनभने एउटा व्यक्तिले नगरपालिकामा बसेर तपाईँलाई थाहा छ उहाँको हर्कबादको जुन उत्पत्ति भयो नि, अनि तपाईँको दिमागमा कसरी यो प्रश्न आयो मैले सोधेको छु उहाँलाई। उहाँले बाइक लिएर, बाइकमा गाग्री लिएर पानी लिन जङ्गल जानु पर्थ्यो, आमाले भनेपछि लिएर पानी लिएर आउने, अनि सधैँ किन यो दुःख गरिरहनु पर्छ भनेर उहाँको मनमा प्रश्न उठ्यो। यसको समाधान के गर्ने भनेर प्रश्न उठ्यो। यसको लागि अभियान चाल्नुपर्छ भनेर अभियान चाल्नुभयो। एक्लै पनि बत्तीवाला हिँड्नुभयो होइन, पत्रकार खोज्दै हिँड्नुभएको थियो नि त। लास्टमा के गर्नु थाहा छ, अब अभियान मात्रै चालेर हुँदो रहेछ, आफै त्यो सिग्नेचर गरेर बजेट बनाउने ठाउँमा पुग्नुपर्ने रहेछ भन्ने लागेर उहाँ मेयरमा उठ्नुभयो। 400-500 भोट मात्रै पहिले पाएको हो। दोस्रोपल्ट फेरि उठ्नुभयो, जित्नुभयो, जनताले जिताइदियो विश्वास गरेर। त्यस पछाडि बजेट हेर्न जानुभयो, शपथ ग्रहण गरेर यसो बजेट पल्टाएको अर्काले बनाइदिएको बजेट त थियो, खानेपानीको बजेटै रहन्छ हेर्नुहोस्। ला अब म खानेपानी गर्छु भनेपछि अब के गर्ने उपाय भनेपछि यसो सोच्नुपर्छ, जाउँ पहिले फिल्ड हेर्न। ऊ साथी आयो, ऊ साथी आयो, ऊ समर्थक आयो, ऊ समर्थक आयो, मेरो साथ आफै हामी पनि जाउँ भनेपछि श्रमदान गर्नेहरूको भिड लाग्यो। अनि के गर्यो, श्रमदानबाट पनि सम्भव छ भन्ने उहाँको दिमागमा क्लिक गर्यो। अब श्रमदान गर्नको लागि उहाँले के भन्नु, एक दिन आउनुभएको थियो यहाँ मेयर हुँदाखेरि, उहाँले हर्कवाद लेख्नुभन्दा अगाडि, भन्नुभन्दा अगाडि मसँग यहाँ एउटा मिडिया, तपाईँ जस्तै मिडियाकर्मीले भेट गराउनु भयो, दुईजना बसेर मैले तपाईँले ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सिकाउनु भयो, खुन बगाएर होइन, पसिना बगाएर।
हार्दिक होटलमा होला भेट त।
हो। अनि त्यहाँ उहाँलाई मैले भने तपाईँले अब यसमा आधारित रहेर एउटा वाद बनाउनुहोस् र त्यसको नाउँ हर्कवाद राख्नुहोस्, किन मार्क्सवाद, लेनिनवाद, माओवाद रट्दा रट्दा खत्तम भयो, खालि किताबमा मात्रै छ त्यो, व्यवहारमा यहाँ नेपालमा छैन। तपाईँले व्यवहारमा प्रयोग गर्नको लागि गर्नुहोस् भनेपछि उहाँले त्यस पछाडि गएर कस्तो गर्नुहुन्थ्यो अरे भनेदेखि साथीहरूले सुनाएको, उहाँका साथीहरूले त्यो जङ्गलको छेउमा गएर, समस्या पार्कको छेउ चाहिँ एकान्तमा गएर 1 घन्टा, 2 घन्टा, 3 घन्टा, कहिले काहीँ 4 घन्टा पनि टोलाएर सोचेर बसिरहन्थ्यो सिद्धान्त बनाउनलाई। अनि उहाँले के गर्नु भने प्रकृति, संस्कृति, प्रविधि मिलेर जीवन चल्छ, यसको लागि श्रम र श्रमदान। यो चाहिँ पहिले ढुङ्गामा लेखेर राख्नुभयो थियो पहिले त्यहाँ, मलाई त्यो पनि थाहा थिएन। प्रसाद राईले अस्ति मलाई दुम्लिङमा भन्नुभयो, विजय सर यसरी बस्नुहुन्थ्यो, हामी यसरी बस्थ्यौँ। अनि उहाँले पहिले सुरुमा त्यो हामी ढुङ्गामा राखेका थियौँ, पछि मात्रै त्यो अर्को एउटा ग्लोब राखेर बनाएको।